हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। अब चाहिँ म बिर्तामोड छु, अब ताप्लेजुङ हिँडेको। बाटो छैन इलाममा, तर पनि अब कस्तो हुन्छ म देखाउँछु। त्यो अघि एकजना त बाइकमा गएको देखेँ मैले, मेरै साथी हो होइन, तर मलाई थाहा थिएन ऊ यहीँ छ भन्ने कुरा। अब छिर्छ कि छिर्दैन हेरौँ। अनि म चाहिँ यहाँ तयारी गर्दैछु, 10 बजिसक्यो, तयारी हुँदैछ, ब्याग यता छ। अनि अस्तिको भिडियो अहिलेसम्म अपलोड भएको छैन भनेपछि कुरै सकिएको, नेट कति खत्तम चलेको। अब घरै पुगेर अपलोड हान्ने त्यसलाई पनि। अनि के कस्तो लाग्छ हेर्दै गर्नु होला, म बाटोहरू देखाउँछु है भन्दै ल बाटोमा भेटौँ है त।
ल फाइनल्ली साथीहरू, म चाहिँ कुटी डाँडा आइपुग्न लागेँ। भात सात खाएर हिँडेको बिर्तामोडदेखि। अब इलाममा बाटो कस्तो छ थाहा भएन, अब यहाँबाट चाहिँ अलिअलि मोटो भ्लग हान्नुपर्छ होला। हिँडेपछि पानी पऱ्यो कि, ल हेर्दै गर्नु होला है त, म आउँदैछु।
ल साथीहरू, म चाहिँ कुटी डाँडा आइपुगेँ, घर लाग्यो आज। हिँडेदेखिको पानी परेको हो, ननस्टप परेको छ। आज चाहिँ अलिक कम भएको छ। अब हिँड्ने बेलामा पानी परेको थिएन, फेरि ठ्याक्कै बाहिर निस्केपछि अलिअलि छिट्याउनु थाल्यो। अनि बिर्तामोडदेखि हिँड्दाखेरि अनि छिट्याउँदै गयो, अलि ओह्रासम्म रेनकोट लगाएको थिइनँ, भिजाइहाल्यो नि। त्यहाँबाट फेरि रेनकोट लगाएर अनि त्यहाँदेखि चाहिँ लाग्यो। नेताहरूले त हामीलाई ठगे ठगे यार, प्रकृतिले पनि ठगिरहेछ अहिले, धेरै भयो दसैँदेखि यता एकदमै जताततै पहिरो गइरहेछ, गाह्रो छ। झापा झरेको भिडियो अहिलेसम्म अपलोड हुन पाएको छैन। अब के भन्ने, अब नेट कस्तो चलेको भने डाटा यस्तो फ्रिली चल्थ्यो, यस्तो फ्रिली चल्थ्यो, अहिले केही चल्दैन। पानी मौसमले गर्दा पनि होला अलिकति चाहिँ, वाइफाई पनि चल्दैन। वाइफाईबाट यसो युट्युबहरू हेर्न चाहिँ मिल्ने, अरू त केही नै भिडियो पनि अपलोड नहुने, अनि डाटाबाट त झन् केही नचलेर तनाव। बिहानै हिँड्ने भनेको हाम्रो त्यो सन्तोष दाई पनि झापामै रहेछ, बिहानै गएछ, उसकै भिडियो हेरेर हिँडेको म चाहिँ। कुवाखोला आइपुगेँ, लाइभ दिइरहेको छु, बाइक चाहिँ छिर्छ भन्दै थियो बुढाले, त्यही भएर हिँडेको म, नत्र बस्ने थियो आज नि म राम्रो बाटो नखुलेसम्म। अनि ठ्याक्कै उठेर ओछ्यानबाट यस्तो भिडियो हेरेको, 8 बजी बिउजेको थिएँ, 8:30 बजी। अनि हेरेको बुढाले लाइभ हानिरहेको रहेछन्। फोन गरेको भए त सँगै जाँदा हुन्थ्यो, मलाई थाहै भएन, मैले फोनै गरिनँ। हुस्सी लागिरहेछ यता माथि यस्तो छ, तर हुस्सी नदेखिँदो रहेछ खासै क्यामेरामा त। कन्याम चाहिँ यस्तो छ है साथीहरू, हुस्सी लागेर हेलमेटको भाइजर लगाएपछि त केही देखिँदैन, तर नि कुद्नै पर्ने हुन्छ अलिअलि उघारेर। यस्तोमा त घुम्न पनि को आउनुहुन्छ होला र, खै कोही आउनुहुन्न होला खासै। यो पनि ताप्लेजुङ जाने ट्याक्सी हो, अब यो कसरी जान्छ भन्ने कुरा, यो छिरेपछि त हामी छिर्ने कुन ठुलो कुरो भयो र, समस्याको कुरै आएन नि। ल इलाममा चाहिँ, ए कन्याममा चाहिँ अहिले अब इलामै हो यो पनि, कन्याममा चाहिँ तपाईँहरूको यस्तो हावा आइरहेछ अहिले। अब धन्न हात ठिरियाको चाहिँ छैन ल, यत्तिको छ। अब हात चाहिँ तपाईँको मङ्सिरदेखि ठिर्याउँछ, मङ्सिर पुस माघ त आमामामा, यहाँ त अनि दुईटा पन्जा लाउँदा नि पो हुँदैन त। मेरो एउटा भाइ छ, कहिल्यै पन्जा लाउँदैन जस्तो सुकै जाडो भए पनि। ल यहाँ खै फोटो, यस्तोमा पनि मान्छेहरू फोटो खिच्छन् बा। मलाई पनि फोटो खिच्न चाहिँ अब मन लाग्छ है, तर अब फोटो खिच्नु पर्यो भनेपछि म के भन्नु र, अब 10 ठाउँ मर्किँदै ठिक्क हुन्छ लाजले। भिडियो झन् त्यस्तै हो, भिडियो बनाउन त मान्छेको अगाडि त म भिडियो बनाउन सक्दैन, यसो रहर मात्रै हो। हिजो नुहाइदिएँ फेरि जाडोमै चिसोमा, त्यसले गर्दा नि अलिक खोकी लागिरहेछ, तर खोकी त अस्तिदेखि लागिरहेको थियो। कोही छैनन् मान्छे अहिले कन्याममा, नत्र धेरै मान्छे हुने हो। आज शनिबार त्यसै पनि बिदा हुन्छ सबैको, अनि सबैजना आउने हो घुम्नलाई। फाइनल्ली साथीहरू म चाहिँ माइखोला आइपुगेँ। अब पारी चाहिँ यही हो, पहिरो गएको चाहिँ अब जान्छ, गाडीहरू आइरहेछ गइरहेछ, तर धेरै बसिरहेछन्, पालो पिलो होला सायद मलाई लागेको। अघि मभन्दा अगाडि 5-6 वटा ट्याक्सी थियो, सबै गयो जस्तो छ। यहाँ जाममा बस्यो जस्तो। ए जाँदैन कि क्या हो, आउँदैछ गाडी त, गयो गयो। सबैको तालमा जानुपर्ने हुन्छ। ल बाटो कस्तो छ हेरौँ, फेरि गइरहेछ त सबै खुलिसकेछ बेकारमा। म चाहिँ अब खुलेको छैन होला, जाम लाग्छ, कति घन्टा बस्नुपर्ने हो भनेर ढिलो हिँडेको, अब घरै पुग्नु गरी कुद्नुपर्ने हुन्छ। यस्तो छ बाटो। इलामको सडक डिभिजनले विभागले चाहिँ त्यस काम चाहिँ चाँडो गर्ने हो। खटिएको खटिए थियो हिजो। ल बनाइहालेछ यार, कति छिटो यार, खुसी लाग्यो मलाई। बिहानै हिँड्नुपर्ने रहेछ। जाँदैन होला भनेर नि, बाटो छैन होला भनेर। बाइक त भएन फेरि, के हिलो पस्नै नहुने त होइन होला यार, कराउन थालिहाल्छ खडक खडक गरेर। क्या आफ्नै खुट्टाले हान्छ यार। गएन यार गाडी त, गयो गयो, बट्टारिँदै गयो यार।
म जान्छु भनेको ड्राइभर चढिहाल्यो। लास्टै गाह्रो, माथिल्लो ट्र्याक जाउँ होला हौ। यस्तो छ है ल, चिप्लो चिप्लो चिप्लो। ल आइयो है, यस्तै छ है साथीहरू बाटो। अब ट्याक्सीहरू कुद्छ, ट्रकहरू चाहिँ गाह्रै हुन्छ। जबै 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 पुलिस दाजुहरू पनि मजाले खटिराख्नु भएको छ। ल आमामामा, ल अब मामफुली यार 8 बजी भयो भने घर पुग्ने हो। माथि एकचोटि बाइक पखाल्नु पर्ला जस्तो यो खडा खडा गर्छ यार, हिलो लागेपछि के भएको यस्तो। यसरी बाटो भाँसिएछ नि त हौ। र फस्के माटो छ कि यहाँको, त्यही भएर गाह्रो भयो। साथीहरू पुवा खोला आइपुग्यो, पानी पर्दैछ यता चाहिँ फेरि। अघि इलाममा चाहिँ परेको थिएन, यता चाहिँ पानी परिरहेछ। क्यामेरा पुस्तै भिडियो अब एडिट गर्दै गर्नुपर्ने हुन्छ। यता पनि बाटो त उस्तै हो, लथालिङ्गै छ। यहाँ माथि झन् खतरा लथालिङ्ग छ, तर पनि तर्छ। चिप्लिने सम्भावना बढी हुन्छ, अलिक होस गरेर कुदाउनु होला साथीहरू है। म बोलेको सुन्दा त साथीहरूलाई पुराण पढे जस्तो लाग्दो होला, बिस्तारै जस्तो लागे पनि अब यस्तै हो। म योभन्दा ठुलो बोल्न पनि सक्दैन साथीहरू, के गर्ने, यस्तै छ। ल यहाँ खत्तम छ है यता चाहिँ बाटो, यहाँ यस्तो छ। अनि अलि माथि पनि त्यहाँ त बिचरा त्यो एउटा दाइको घरै छैन नि यार, घरै उडाइदियो यार त्यो छेउमा डिलमा। अब त्यो हुन त प्रकृतिसँग अब कसैको केही लाग्दैन होइन, तर अब त्यो छेउमा त्यस्तो हुन्छ भन्ने के थाहा त। अब बिल्डिङ घर बनाएको थियो र यहाँ चिप्लो पनि उस्तै हुन्छ। अनि यहाँको डिलको घर सर सबै यो अस्ति आउँदा नै उडाइसकेको थियो, अहिले योचोटि होइन अस्ति नै उडाएको हो। यो घर हेर्नु त कस्तो बिजोग छ, विस्थापितै बनायो नि। के गर्नु त्यो, अब यस्तो हुन्छ भन्ने त्यो दाइलाई थाहा भएन होला।
फाइनल्ली साथीहरू म चाहिँ राँके बजार आइपुगेँ। ट्याक्सी हर्न बजाएर हुँदैन नि, हेर्नुपर्छ नि साथी, कहाँ झन्नै बजाइदिएको। सबै ताप्लेजुङ जाने गाडी पनि यहीँ छ नि त हौ। यिनीहरू त यहीँ छन्, म त पुगिहाल्छु नि, टेन्सन छैन। राँके बजार चाहिँ देखाइयो साथीहरू, हुसी लगाएर के देख्नुहुन्छ नि।
ल साथीहरू, म चाहिँ फाइनल्ली रमिते आइपुगेँ।
अनि त
उसमाबाट भिडियो रेकर्ड हानेको, माइक त पर उसमा पर कनेक्टेड, मैले साउन्डै हाने, अनि फेरि मोबाइलबाट हानेको।
होइन बोलाएको त ठाउँ आऊ दाजु त्यो नि।
फ्रन्ट क्यामेराबाट ल्यान्डस्केप हान्न मिल्छ है 17 प्रो म्याक्समा चाहिँ, फाइदा चाहिँ यति मात्रै हो।
गर्थेँ
अनि 3टा अन्डा खाइयो, तातो चिया, पानी परेको परेछ।
तिमीले भन्यो आमै रहेछ भाइ। हाम्रो दाजुको छोराहरू त झन् साह्रो काँधभाटमै पो आगो बाल्ने छ है भाइ, साह्रै खतरा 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 निस्केको छन्।
पव भन्ज्याङदेखि यता चाहिँ ठुलो परिरहेछ, अझै पनि परिरहेछ। प्रकृतिसँग के गर्ने, भन्न नमिल्ने, रिसाउनु नमिल्ने, गाह्रो छ नि।
तिनै भाइ होइन माइला त कोरिया गयो होइन र भन्छ फेरि हेर है।
ल
अनि कुरा बुझेको बुझेकै बुझेको बुझेकै गरे त्यो त्यहाँ भाइ रहेछ।
अब चाहिँ पानी रह्यो भने चाहिँ एक दुई ठाउँ भिडियो बनाउँछु, नत्र चाहिँ एकैचोटि घर पुगेर अब लगभग 4 घन्टामा पुग्छु।
अनि गयो है भनेपछि अलिक शान्त। अन्त म ढुकुलाई नि त मैले पैसा दिने भए त उसलाई दिन्थेँ नि त, 1000को फेरि त मेरोमा त ठिकाना त पैसा छँदै थिएन।
अब पानी नपर्नु, हुस्सी नलाग्नु हो भने त 3 घन्टामा पुगिन्थ्यो, तर पुगिँदैन होला 3 घन्टामा।
बिहान आउँदाखेरि म जानु पर्यो बहिनी, मलाई यो ब्याग त्यहाँ राख्छु भनिदिनु भनेर साथीबाट छोडिदिएँ।
अन्त हेर्दै गर्नु होला। अब उँधो बिर्तामोड झरेको भिडियो पनि ताप्लेजुङ पुगेर अपलोड हुन्छ, अनि यो भोलि पर्सितिर हुन्छ।
अनि उसका पैसा म दिन्थिनँ नि, तर नुकुरोले ज्यान जान्छ, जेलमा सडिनु पर्छ भनेर मैले ठुलो सोचाइ गरेर मैले त्यो पैसा लिन लागेँ।
यस्तै भइरहेछ।
आज मैले।
रमितेमा चाहिँ यस्तो छ साथीहरू, पानी गुटुङ टुङ परिरहेछ। अब यता यस्तो छ हुसी लागेर उँधो फिदिमतिर, यहाँ चाहिँ लागेको छैन, यहाँ चाहिँ लागेको छैन। अब म लाग्छु है, हेर्दै गर्नु होला।
फाइनल्ली साथीहरू म चाहिँ यहाँ खोला आइपुगेँ। अब पुरै रात पर्नै लागिसक्यो। ताप्लेजुङ जाने गाडी त छ अझै पनि। अब यहाँ चाहिँ बाटो राम्रो बनाएको छ, पुल पनि दामी छ, नेपालकै लामो बेली ब्रिज के भन्छन्, बिन्दास छ। यसपाल चाहिँ यहाँ खोलाले घाटा गराएन, नत्र चाहिँ यहाँ पनि उडाउँथ्यो फेरि। धन्न यति चाहिँ राम्रै भयो, तर के गर्नु, यहाँ पनि दुःखद घटना घट्यो नि हो। 3 जना कि 4 जना मऱ्यो, के गर्ने अब, कसलाई कुन बेला के हुन्छ थाहै नहुने। ल म चाहिँ अब ताप्लेजुङ साइड लागेँ, अब भारापा साइड उकालो लाग्यो। अब साथी भेटिएन भने चाहिँ मलाई जोरपोखरी परतिर, अनि त्यहाँ ताप्लेजुङ पुगिन्जेलमा 3-4 ठाउँ डर लाग्छ, अब साथी भेटिन्छ कि भन्ने कुरा हो। कुनै गाडी अब अहिले नै त सँगै हिँड्न मिलेन गाडीसँग, किनभने गाडी ढिलो कुद्छ। अब यता पानी परेको छैन अहिले, फुस फुसफुस मात्रै छ, जुम्रे पानी, जुम्रा पार्ने पानी हुन्छ अरे नि त, हो त्यस्तै मात्रै परिरहेछ अहिले। ल मौसम खुल्ला मौसम यस्तो छ, यस्तो माथि। अब कहाँ रात पर्छ भन्ने कुरा हो। ठ्याक्कै 4:30 भयो, म ठ्याक्कै 11 बज्न आँट्दाखेरि हिँडेको बिर्तामोडदेखि ठ्याक्कै भारापा, अब भारापा त आइपुगेकै छुइनँ, अब टारीदेखि अलि माथि आइपुगेँ। अब यतिको आएकै हो। अब हुन त अरू मभन्दा पनि छिटै कुद्छन्, तर पनि अब म चाहिँ त्यस्तो कुद्दिनँ, फेरि बस्छु, अनि त्यही भएर चाहिँ अलिक ढिलै हुन्छ। तर अब अहिले त अब पिच भएर यतिको राम्रो हो, ठाउँ ठाउँमा पहिरो जान्छ, त्यो अर्कै कुरा भयो। प्राकृतिकसँग त कसैले केही भन्नै सक्दैन, त्यो भन्ने कुरो पनि भएन। अब ओहो गएछ भन्ने त्यति नै हो। अब कुनै समय थियो क्या 60-61 सालतिर बिर्तामोड पुग्न 4 दिन लाग्थ्यो बसमा। ल एक दिन आइज काबेली बस जाम, एउटा ट्रक बिचमा फस्यो भने त्यहाँदेखि अनि छैन है अब बाटो, त्यो ट्रक ननिक्लिउन्जेल त्यहाँदेखि केले तानेर हुन्छ, मान्छेले तानेर हुन्छ, अनि निकालो, अनि फेरि भोलिपल्ट हिँडो, फेरि गोपेटारतिर आएर बस्छु। बिजोको रमाइलो त्यति बेला हुन्थ्यो। अहिले त के रमाइलो भन्नु र, अब के बिजोक भन्नु र। अहिले त अब सुविधा छ नि यो यतिको। ताप्लेजुङ धरान दमक भनेपछि धरानबाट यता आउने रहेछ। अनि यो भारापामा पनि बसिया छ एक दुई ठाउँ माथि बास राति। अब के गर्नु, गाडी नै नगएपछि बास त खोज्दै हिँड्नु पऱ्यो गाउँमा भए पनि। अनि त्यस्तोसम्म पनि हुन्थ्यो कि त्यो कुनै समयमा, अब 20-22 वर्ष अगाडि भनौँ न। अब अहिले त मजाले हिँड्यो भने, घाम लाग्नु हो भने बिर्तामोडबाट 12 बजे हिँड्यो भने पनि 7 बजीतिर ताप्लेजुङ पुगिन्छ क्या। अब पानी नै पऱ्यो, हुस्सी नै लाग्यो भने त सम्भव हुँदैन। यहाँ चाहिँ भत्केको छ, यहाँ चाहिँ पहिला यहाँ तलतिरबाट थियो रोड, यता उँधोपट्टिबाट, अनि भाँसिएको रोडै भाँसिएको, अनि पछि यता बनाएको। अब यता बनायो नि यस्तै हो, पिच छैन यहाँ, गन्डङ र गुन्डुङ आकाक र उकुक बोल्दै हिँड्यो भने नि वाक वाक उकुक हुन्छ, के गर्ने। ल तोप्यो भाइ, ल रात पर्दै गयो है साथी हो, ल रात पर्नै लाग्यो साथीहरू। अब भिडियो चाहिँ यस्तै यस्तै हो, खासै राम्रो बनाउन आउँदैन, बोल्न आउँदैन, त्यही हो कुरो। अब मेन कुरो बोल्न आउँदैन, अब जस्तो जान्ने हो, जे मुखमा आउँछ त्यही बोल्ने हो। अनि अब यदि नयाँ हुनुहुन्छ भने होइन, सम्झी सम्झी भन्नु परेको छ, अब के गर्ने। नयाँ हुनुहुन्छ भने सन्तोष बाजे च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्छु साथीहरू। अब पुरानो साथीहरू पनि यसो यसले किन सन्तोष बाजे राख्यो भन्नुहुन्छ होला, मैले अगाडिको भिडियोमा भनिसकेको छु जस्तो लाग्छ किन सन्तोष बाजे राखेँ भनेर। अब अलिकति चाहिँ यसमा नि भनिदिनै पर्यो। अब म मेरो नातिनी छ, मेरो छोरीको छोरी, त्यही भएर म बाजे पनि भएँ। अनि साथीहरूले पनि बाजे भनेर बोलाउन थालिसक्यो, त्यही भएर सन्तोष बाजे भनेर नाम चेन्ज हानिदिएको, बिएन सन्तोष भ्लगबाट चाहिँ चेन्ज हानिदिएको। अब अलि पछि पनि फेरि चेन्ज गर्छु। त्यही हो साथीहरू, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ रातिको चाहिँ भ्लग बनाइँदैन होला, म सिधै घर पुगेर मात्रै इन्डिङ हान्छु है त भिडियो। ल भारापा ठ्याक्कै भारापा 4:43 भनेपछि भारापा 5 बजे चत्तुरे, 5 2 7 8 बज्ने रहेछ यार आज घर पुग्दा, क्या हो। डर लाग्यो यस्तो बिस्तारो कुद्नु पऱ्यो, गाडी पर्खिनु पऱ्यो। ल साथीहरू हेर्दै गर्नु होला है त। यो बजार चाहिँ देखाइदिन्छु नि त म, सानो छ भारापा बजार। यस्तो यता गाडी छ। ल हाम्रो दोस्रो सल्लेरी गोल्ड कप पनि भएछ अस्ति, भइसक्यो होला। यो चाहिँ सल्लेरी, भारापा सल्लेरी भन्छन्। नयाँ मान्छेको लागि चाहिँ अब ठाउँको नाम ठिकै हुन्छ, अब सबै हिँडिराख्नेलाई त के त्यो सबै थाहा छँदैछ, टेन्सनै भएन नि। ल मेरो माइकको ब्याट्री पनि सकिन लागेको थियो, अब चाहिँ मोटो भ्लग यति नै हो। तुफान हानेको छु मैले, यति तुफान हानेको छु कि कहाँदेखि भने रमितेदेखि बबाल तुफान हानिरहेको छु। ल पानी पनि पऱ्यो अब चाहिँ।
पानी पर्न थाल्यो अब फेरि, यत्रो बेरसम्म परेको थिएन। ल साथीहरू यसरी कुद्दैछु म अब। अहिले चाहिँ अब यो गोप्रो झोलामा हाल्नलाई झिकेको, अनि झिकेपछि चाहिँ यसो रेकर्डै रहेछ, त्यही भएर यता हानिदिएको। ल म यसरी जाँदैछु, माइक यताभित्र हालेको छु, पुरै रेनकोट, हेलमेटको भाइजर चाहिँ अहिले एकछिन यसो उगारेको, नत्र भनेदेखि यो पनि लगाउनु पर्छ, भित्र पानी छिर्छ सबै। ल यस्तै छ, यता अगाडि भइहाल्यो, यता साइड भयो उँधोपट्टि, यता म भएँ, यतापट्टि भित्तो। अब जे पायो त्यही बोल्नु त होला नि, केही बोल्न राम्रो आउँदैन। यस्तै हो। अब पानी नपरेको भए चाहिँ म त्यो अर्को पकेट 3 पनि यता उसमा अगाडि हान्थेँ फ्रन्ट क्यामेराको लागि, तर पानीले गर्दा अब त्यो त मिल्दैन। यो चाहिँ वाटरप्रुफ हो, यो ओस्मो नानो चाहिँ वाटरप्रुफ हो, त्यही भएर यसमा खासै फरक पर्दैन। त्यो अर्को चाहिँ अलिकति मिल्दैन, त्यही नमिल्ने भएपछि अनि मैले त्यो चाहिँ झिकेन, मैले त्यसबाट त आज भिडियो खिचेकै छैन। ल हेर्दै गर्नु होला साथीहरू।
फाइनली साथीहरू म चाहिँ भालुचोक आइपुगेँ। भालुचोक आएर यसो सुट्टा तान्दै गरेको भतिजसँग भेटेँ। 6 बज्न आँट्यो, अब म 6 बजी ठ्याक्कै हिँड्छु यहाँबाट, अनि एकैचोटि घरमा पुगेर भेटौँला।
ए साथीहरू म चाहिँ अब घरै चाहिँ पुगेको छुइनँ, जस बजार आइपुगेँ। अब भ्लग इन्डिङ हुन्छ। अब त्यही हो, यहाँ यसो छुस्सा हानेर जाने हो।
खै बियर ल्याइदिएको? ए होइन, सवादले भनेको त
बियर खाँदैन नि म। अनि अब चाहिँ भ्लग इन्ड हुन्छ मेरो। अब पुरै भिजेर आइयो, पुरै गित गित भइरहेछ।
छैन त।
अनि रेनकोट लगाएर चाहिँ कहाँ भिजिन्छ?
कसरी भिज्यो भन्नु त? रेनकोट चाहिँ भिज्यो भन्नु नि, अनि रेनकोट भिज्यो भन्नु नि, अनि हावा।
जुत्ता खोलेर हेर न त भिजेको। ल भन्दै साथीहरू आजलाई गुड नाइट।